एउटा भोको पेट, रित्तो गोजी र टुक्रिएको हृदयले जीवनकै महत्त्वपूर्ण पाठ पढाउने गर्दछ। हेलो, नेपाली मोटिभेसन च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। म जुनबहादुरको तर्फबाट आज पनि तपाईहरुको माझमा उपस्थित भएको छु। मैले यहाँ केही यस्ता प्रेरणादायी सन्देशहरू लिएर आउने गर्दछु जसले तपाईको जीवन बदलिदिनेछ, तपाईको जीवनलाई केही सहयोग हुनेछ भन्ने मेरो पूर्ण विश्वास आशा गर्दछु। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लाग्ने गरौँ। जीवनमा निकै गाह्रो अप्ठ्यारा बाटोहरू आइपर्दछन्। सपनाको निम्ति गन्तव्यसम्म पुग्ने बाटो अवश्य पनि सरल सहज त हुँदैन। कुनै पनि उद्देश्य हासिल गर्नुको निम्ति सङ्घर्षको बाटो हुँदै गुज्रनु पर्दछ। त्यो बखत हामी एक पटक पटक अथवा दुई पटक अथवा तीन चार हुँदै हामी पटक पटक टुट्न फुट्न सक्छौँ, लड्न सक्छौँ, धेरै पटक लड्न सक्छौँ। कहिलेकाहीँ जिन्दगीमा हार मान्नसम्मको विचार मनमा आउन सक्दछ। तर पनि त्यो बखतमा कसरी आत्मादेखि आफूलाई बलियो बनाउने, कसरी कमजोरीलाई परास्त गर्ने, कसरी प्रेरित रहने त यसको निमित्त केही यहाँ भनाइहरू प्रस्तुत गर्दै जानेछु। आउनुहोस् दर्शकवृन्द, कहिल्यै पनि आफ्नो शिर ननिहुराउनुहोस्, यसलाई सधैँ उच्च राख्नुहोस्, संसारलाई सिधै सिधा आँखाले हेर्ने गर्नुहोस्। सुन्दर हुनु भनेको कुनै आफू जस्तो छु त्यही हुनु हो। तिमी सुन्दरी हुन अरूले स्वीकार गरिदिनुपर्छ भन्ने छैन, तिमीले आफैले आफूलाई स्वीकार गर्नुपर्दछ। हामी किन अरूले सोच्लान् भनेर चिन्तित हुने गर्दछौँ? उनीहरूको भन्दा आफ्नो विचारप्रति आफ्नो दृढता बढी छैन र? संसारमा सबैभन्दा सुन्दर व्यक्तिहरू जसलाई हामीले चिन्दछौँ उनीहरू त ती हुन् जसले हारलाई चिनेको छ, पीडालाई चिनेको छ, सङ्घर्ष बुझेको छ र केही गुमाएको छ र कठिन मार्गबाट हिँडेका छन्। तिनीहरूलाई बुझ्ने क्षमता र जीवनप्रतिको संवेदनशीलता र बुझाइ छ र तिनीहरूसँग जसले उनीहरूलाई करुणा, वरदता र उनीहरूको हृदयमा प्रेम भएको छ। यसैले सबैभन्दा सुन्दर व्यक्तिहरू श्वेत बन्ने गर्दैनन्। हाम्रो अघि के छ र हाम्रो पछाडि के छ भन्ने कुरा सबैले कुनै पनि अर्थ राख्दैनन् जब हामी आफूभित्र के छ भन्ने कुरासँग दाँजेर हेर्दछौँ। तिम्रो अनुमति बिना कसैले तिमीलाई नीच बनाउन सक्दैन। तिमीले कुनै पनि काम गर्न खोजिरहेका छौ वा सपना देखिरहेका छौ भने त्यो कामलाई सुरुवात गर। सहजमा विद्वता र शक्ति र जादु हुन्छ। आफ्नो जीवनलाई, आफ्नो दिनलाई कति सफल, कति पटल र कसरी कुन चाहिँ आधारले मूल्याङ्कन गर्ने भन्ने बारेमा आफूले प्रश्न हुनुपर्दछ। 1000 माइलको यात्रा एक पाइलोबाट सुरु हुन्छ भन्ने पनि त अब भनाइरहेको छ। असम्भव भनेको ती कामहरू हुन् जुन तिमीले गर्दै गरेनौ। सम्भव भनेको त अब गरेपछि सम्भव सबै कुरा हुन्छ। मलाई रुख काट्न 6 घन्टा देऊ, उसले त्यो पहिलो 4 घन्टामा बन्चरोलाई धार लगाउन खर्चिने गर्दछ। हामी त्यो नै हो जो हामी बारम्बार गरिरहन्छौँ। क्षमता र दक्षता भनेको काम मात्र होइन, त्यो त बानी हो। यदि तिमी उठ्न सक्दैनौ भने दौड, यदि दौड्न सक्दैनौ भने हिँड, हिँड्न सक्दैनौ भने घिस्र, तर कुनै पनि अवस्थामा तिमी अघि बढ्ने भने हार मान्नु हुँदैन, अघि बढिरहनु पर्ने हुन्छ। एउटा भोको पेट, रित्तो गोजी, टुक्रिएको हृदयले जीवनकै महत्त्वपूर्ण पाठ पढाउने गर्दछ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूको मनलाई केही छोए छोए मन छुने केही यस्ता प्रेरणा भनाइहरू रहेको थियो जसले गर्दा तपाईलाई केही सहयोग होस् भन्ने मेरो विश्वास रहेको छ।